जिउँदै है ल, सर्पको पेटबाट जिउँदै निकाल्न सफल हुनुभएछ दाईहरू यसरी।
माछा जिउँदैछ। हो,
र गोल्डेन
गोल्डन हो यो, रातो चुका।
जुकै है कि उसको बच्चा हो दाई?
चुका जुका चुका।
जुकै। ल दाईहरूले त्यसको उद्धार पनि गरिसक्नु भएको छ। कति ठुल्ठुलो भएको छ माछा होइन दाई? अहिले सबैजना यो माछा
चिरेर हेर्दाखेरि भुँडीमा जिउँदै माछा भेटाएछ होइन। त्यहाँ अब अघि तपाईँलाई भन्ने पनि हो होइन दाइले होइन, देखाउनु पनि भयो।
देखाउनु पनि भयो।
त्यस्तो अनि माछा त सक्छ होइन, त्यो भएर अब।
दर्शक महानुभाव, अहिले चाहिँ म फ्लावर ब्रिजमा छु। अहिले म सात सात भएको छ, म जाँदैछु रक गार्डनतर्फ। यहाँ दाई हुनुहुन्छ। ल दाई नमस्कार।
नमस्ते नमस्ते।
ल हिजोको सर्प हरायो है दाई?
हरायो नि, एक साथीले बेहोस हुने गरेको दिएको थियो, त्यतिकै हराएछ।
हजुर, भेटिएन। अब
बेहोस भएर मुनि डुबिहालेछ।
फेरि तल र माथि छ होइन?
पहिला सुरुमा यता तल्लो पाउन्डमा थियो, तल्लो पाउन्ड फेरि सफा गरेर उता खेदाएको, फेरि माथिल्लो पाउन्डमा गएछ के।
हजुर,
अब अहिले
अब हिजो माथिल्लोमा पनि होइन अलिक धपाइएको थियो, अब फेरि तल्लोमा गयो भन्ने दाईहरूको आशंका।
खै कता त्यही सन्देह छ, अब कता गयो।
अब के गर्ने दाई त्यसको लागि चाहिँ?
अब यसलाई त्यो बिस्तारो बिस्तारो के साह्रो स्पिड हो, आम्मामा
अहिले
के साह्रो हो नि यार।
यस्तो मान्छेको भिड छ होइन दाई?
त्यही त नि त्यत्रो उयो।
यस्तो ठाउँमा त भएन नि। ल
जा भित्र भित्र भित्र
ल रक गार्डन हामी जाँदैछौँ भित्र।
भित्र आइज बेले बेला चेकमा पोल्दै रहेछ
आइछ आइछ आइछ
मार्यो
त भान्साले त नि मार्यो।
है सेकुवा।
ए माछा मारेछ लु आउनु।
माछा मार्यो,
नमस्कार दाई।
ए
सर्प मार्यो,
सर्प मरो।
कहाँ त्यहाँ छ?
मार्यो, पुरपार भइसक्यो,
ल धेरैजनाको
ए पुरपार भएछ लु उहाँ चिरफार
चिरफार गरियो। मसँग भिडियो छ, म पठाइदिन्छु।
ए ल दाईसँग
अनि माछा खाएको,
पोस्टमार्टम भयो।
माछा कति
ए माछा खाएको छ?
माछा खायो, माछा पनि जिउँदो निकालियो। त्यो माछा अर्जुन भाइले लानुभयो होइन।
लु ठिक्क त्यही भएर बहिनी ल।
होइन, सर्पको पेटभित्रबाट जिउँदो माछा?
जिउँदो माछा निक्ल्यो भयो।
पोस्टमार्टम पनि भएछ।
हजुर, कति सङ्ख्यामा भेट्यो दाई?
त्यसलाई आज दिनभरि लगाए बिचरा गोपाल म्याङ भाइले।
चुप चुप एकछिन चुप।
हजुर,
अनि हामी त्यो ग्याब्लिङको लागि सर्दी गएको थियौँ, त्यसको पनि म सूचना मेरो संसदीले दिइसकेको छु, फोटो पनि पठाइसकेको छु। त्यो सर्प चाहिँ फेरि उतापट्टिको सफा गर्दैछ दिनभरि लगाएर। भरे हामी उताबाट आउँदाखेरि चाहिँ एउटा भाइले चाहिँ यहाँ सर्पले माछा खाँदैछ भन्यो।
माछा खाँदै गरेको देखियो।
देखेपछि हतार हतार आयो। अनि गोपाल म्याङ भाइले आएर एक लट्ठी हानेको त पक्रेर त्यसको चिरफार गरेर
ए आयो गोपाल माया मारेछ,
निकालेको जिउँदै माछा निस्क्यो, जिउँदै
माछा जिउँदै?
जिउँदै थियो अरे।
जिउँदै
ओहो,
त्यो माछा त बाँच्छ कि विषले?
बाँच्छ।
हो
बाँच्छ जिउँदै थियो भने त।
मसँग भिडियो छ, म भिडियो तपाईँलाई पठाइदिन्छु।
र दाई अब यता काम गर्दै हुनुहुन्छ, दाई काम गर्दै पनि हुनुहुन्छ।
20 रुपियाँ, 20 रुपियाँ
म ल यहाँ दाईसँग म कुराकानी गर्नेछु।
उता उता लिनु लिनु दाइ, यता आउनु तपाईँहरू, यता आउनु।
यहाँ दाई बस्दै हुनुहुन्छ है, पालो दिनुपर्ने हुन्छ।
कतिजना हो?
र दाई हामी जाउँ न है माछा पोखरीतिर पनि जाउँ र दाईसँग
उतातिर मसँग भिडियो छ, भिडियो बोक्नु पर्दैन होला नि।
भिडियो पनि बोक्नु न। ल यहाँ दाईसँग भिडियो पनि छ है, भिडियो पनि म देखाउनेछु। र धेरैजनाले चाहिँ माछा चाहिँ खान पल्क्यो भन्नुभएको थियो है।
ए तपाईँले फेरि
ल अब यहाँ दाईसँग म जान्छु।
छोटो माछा खाएको थियो क्या, त्यसले खायो। यसो हुँदाखेरि म क्यालकुलेसन गर्थेँ।
माछा खान पल्क्यो भनिएको थियो र त्यसलाई चाहिँ धेरैजनाले चाहिँ मार्नुपर्छ फेरि आउँछ नै भन्नुभएको थियो कि। अब दाईहरूले निकालेर त फ्याल्नु भएको हो नि त होइन मा पनि।
जो हिजो पनि उयो गरेको भाइले बनाएको होइन, तर त्यो टेरेन।
हजुर,
आज चाहिँ आयो, आएर खाएछ क्या।
आज फेरि आयो होइन दाई माछा?
खाँदै खाँदै एकजना भिडियो एउटा भाइले त्यहाँ बोलायो हामीलाई।
हजुर,
अनि यस्तो यस्तो छ अरे माछाले, सर्पले माछा खाँदैछ भने। अनि हतार हतार आएर लट्ठी सट्ठीले हानेर त्यो भाइ गोपाल भाइले, हाम्रो समूहकै भाइ हो त्यो भाइले चाहिँ मैले हिजोदेखि अस्तिदेखि नै ताकेता गरेर गरेर चाहिँ आइरहनु भएको थियो।
ओहो, हजुर हो गोपाल। हजुर,
आज उनबिहानदेखि नै उहाँलाई म चाहिँ भेटिनौँ, पोखरी पनि सफा गऱ्यौँ, भेटिनौँ। तर अहिले सफा गरिसकेपछि त्यहाँ एक दुईवटा माछा रहेको थियो,
ओहो, तपाईँहरू त्यत्रो पोखरी सफा गर्दा पनि भेट्नु भएको थिएन
भेटेको थिइनँ। पछिबाट आएछ।
पछि?
अब त्यसको कालै हाल्यो
हजुर, ओहो, त्यत्रो पानी सार्नुभयो माछा होइन, गर्दा पनि नभेटिएको भरे फेरि आएर
पानीसँग गऱ्यो, नभेटेर पछि आएर सफा पानीमा चाहिँ त्यसले देख्यो क्या।
हिजो त्यत्रो झरीमा यति दुःख गर्नुभयो होइन दाइ, भेटिएन।
अब यताको माछा उता सार्यो, उताको माछा यता सार्दाखेरि चाहिँ त्यो आयो।
ल माछा फिस पाउन्ड अहिले म जाँदैछु यहाँ।
त्यो आएर चाहिँ अब यहाँ खाँदै थियो, आयो भनौँ न
ल पानीको मात्रा पनि कम गर्नुभएको रहेछ।
कम बनाएको छु।
ल हेर्नु त, अब
यही लट्ठीले यहाँ आएर खाएर निक्लिनु सकेन क्या त्यो। अनि यही लट्ठी हानेर यही लट्ठी
यही सानो लट्ठीले दाइ।
यो ठुलो थियो, भाँच्यो क्या त्यो।
ए बाँच्यो माछा, ओ सर्पलाई हान्दा।
अनि त्यसलाई हान्यो। अनि त्यो माछाको एउटा त्यो सर्पको चाहिँ नि पेट चिर्दाखेरि जुक्कै जुका थियो,
जुका भनेको दाइ?
सर्पको पेटभित्र थियो क्या। यहाँ मैले पुरेको छु क्या, हेर्न सक्नुहुन्छ।
ओहो ल यहाँ देख्न तपाईँहरूले भनेपछि पुरै चिरफार गर्नुभयो है।
यी यस्तो यस्तो यी चिरफारको यस्तो जुका छ।
ओ my God,
यो सर्प पनि मर्नु त मर्थ्यो होला। यस्तो जुका यो सर्पको पेटभित्र थियो क्या।
यो जुका चाहिँ के कारणले आउँछ होला है दाइ सर्पको? अन्त के कारणले आउँछ होला है?
खै के कारणले आउँछ, मसँग भिडियो छ होइन।
यो हामीलाई चाहिँ थाहा भएन। ल अहिले भिडियो पनि म देखाउने नै छु होइन दाइ, भिडियो पनि देखाउँछु अहिले सेन्ड गरेर।
हजुर, तपाईँको उसमा वाट्सएपमा हालिदिन्छु नि तपाईँलाई होइन।
ल अहिले यो सफा दाइहरूले नै गर्नुभएको सबै?
भन्दा पनि बढी त्यो भाइले गर्नुभयो। म चाहिँ अब यताउति कुद्नुपर्छ, यतातिर पनि हेर्नुपर्छ होइन।
हजुर हो।
भए पनि त्यो भाइले धेरै अथक प्रयास गर्नुभएको थियो क्या उहाँले, मारेर निकाल्छु दाइ भनेर मलाई बारम्बार भन्नु, दाइ जाउँ बिहान पनि मै लिनु गएको थिएँ क्या उहाँलाई।
कतिवटा लगभग माछा खायो दाइ?
लगभग यसले 40-45वटा माछा खाएको छ। हामीले
4 दिन
आयो आउँदै खाँदै आउँदै खाँदै गर्दो रहेछ। हिजो त ऊ त्यहाँ लुकेको थियो होइन।
हो। अहिले हिजो त्यो होइन मुनि थियो।
अनि त्यसो यहाँ निकालेको, यहाँबाट गाडी छान्दाखेरि त्यो ढलेको थियो, तर त्यो मरेन रहेछ क्या, भएन रहेछ।
हजुर केही भएन छैन दाइ?
त्यो कता लुकेर बसेको थियो होइन। पछि एउटा मान्छे नभएको बेलामा यो सफा, यो पानी योभन्दा पानी कम थियो क्या, अनि सफा पनि भयो।
हो।
अनि भरे खाँदै रहेछ। यता हामी यसो खरियाबाट ए सर्दोबाट आउँदा आउँदै एउटा भाइले यहाँ माछा खाँदैछ सर्पले भन्ने बित्तिकै हामी बिटुल्दै आयौँ। अनि छेकर हानेर उताबाट एकजना यता एकजना बसेर अनि हानेको मारेको।
र अब चाहिँ सफल भयो।
अनि त्यसलाई चाहिँ ऊ त्यो खाल्डोमा पुरेको छौँ।
ए पुर्नु पनि भयो। ल त्यहाँसम्म पनि जाउँ न है, पुर्नु पनि भएछ।
पुरेको पनि छौँ त्यहाँ होइन, पुरेको छौँ।
अब फेरि हजुर ल
हेर्नुहुन्छ भने म देखाइदिन सक्छु, फेरि गाडिदिन्छु म। तर म
दाईहरूलाई धेरै तनाव थियो होइन दाई?
तनाव थियो, टेन्सन भएको, बल्ल बल्ल हुर्किरहेछ
धेरै तनाव थियो हो, निकै ठुल्ठुलो भएको छ र अहिले चाहिँ हेरौँ हेरौँ लाग्ने भएको छ होइन दाइ?
माछाहरू। यो भित्र चाहिँ गाडेको छु, जुका चिरेर गाडिसकेको छु।
ओहो ल दाईहरूले यहाँ गाडी पनि सक्नु भएको रहेछ। यो गाडेको भिडियोहरू छ होला होइन दाइ?
मसँग छैन, मैले यो चाहिँ खिचिनँ।
ए गाडिनु भएको रहेछ। ल
मसँग चाहिँ यो त्यसलाई मारेर निकालेको अनि त्यसको चिरेको छु।
ए ल अब भइहाल्यो, यहाँ गाड्नु भएको छ है। यसलाई
माछा चाहिँ जिउँदै निकालेको छ, माछा जिउँदो पनि देखाइदिन्छु म।
माछा जिउँदो भनेपछि होइन दाइ, खाएर भर्खरै भनौँ न, नत्र त
हजुर, हजुर, भर्खरै 5 मिनटको अन्तरमा चाहिँ त्यसको उयो भएछ।
धेरैभन्दा धेरै माछा खायो र दाईहरूले
खायो खायो खायो, किनभने त्यो धेरै मोटाएको थियो क्या,
हो मोटाएको पनि थियो, पल्केको पनि थियो होइन।
पल्केको पनि थियो। आयो, हजुर,
धेरैजनाले भन्नुभएको थियो त्यसलाई मार्नै पर्छ, फेरि पनि आउँछ है भन्नुभएको थियो।
आयो नि
आयो र दाईहरूले मार्नुभयो। यस्तो छ। फेस पाउन्ड सफा गरेर अहिले म यहाँ दाईसँग जाँदैछु
बल्ल बल्ल सपालेको, बल्ल बल्ल हुर्किरहेको छ, ठुल्ठुलो भएको छैन माछाहरू।
है। निकै ठुल्ठुलो भएको छ र फिस पाउन्ड
अब यो भोलि अथवा पर्सि यता माथि फेरि सार्छौँ, सार्छौँ जति रहन्छ नि होइन।
फेरि सार्नुहुन्छ। ल अहिले धेरैजना हेर्दै हुनुहुन्छ।
अब त्यो भाइलाई मैले फेरि बोलाएको छु, आउँछ त्यो भाइ, आउनु आउनु, उहाँ नै पर्फेक्ट हुनुहुन्छ, अरूले अरूभन्दा पनि त्यस्तो हो भने।
फेरि पनि उहाँलाई नै होइन यहीँ लगाइदिनु भएको हो दाइ यो खाएको माछा पनि?
यहाँ ल्याइन, ऊ साथीले एउटा भाइले लानुभएको छ, म पाल्छु दाइ, के हुन्छ कसो हुन्छ भनेर क्या। अलिक डर पनि लाग्यो, अब उसलाई विष छ कि छैन, भरे फेरि खायो होला के हुन्छ भनेर क्या।
ए हो,
अनि त्यो अब उसले चाहिँ भर लान्छु भने चाहिँ अब मर्छ बाँच्छ त्यो चाहिँ थाहा भएन।
ए ल त्यो बारे पनि जानकारी भइहाल्छ होइन दाइ। चिनेकै भाइ हुनुहुन्छ।
म बहिनीलाई भन्छु नि।
यस्तो छ
अनि हामीले यहाँको ढुङ्गासुङ्गा सबै निकालिदिएको छौँ, अब नराख्नु।
यो माछा चाहिँ अघिल्लो भिडियोमा चाहिँ माथिल्लोपट्टि थियो, दाइहरूले सबै सारेर सफा गरेर होइन दाइ?
हजुर, त्यहाँ चाहिँ 6-7वटा हो, त्यो
त्यस
तेरे साप में क्या हो ताम हो गया नो दूर से पोटन साप
6-7वटामा चाहिँ त्यसले एटेक गरेको क्या। यत्रो यत्रो माछा खाएको छ क्या त्यसले, उ त्यो योभन्दा ठुलो माछा थियो क्या।
त्यति ठुलो है, त्यति ठुलो माछा खाएको थियो अरे। निकालेर दाइहरूले त्यसको उद्धार पनि गरिसक्नु भएको छ। कति ठुल्ठुलो भएको छ माछा होइन दाइ? अहिले सबैजना यो माछा हेर्नलाई उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ।
विवादम पड़ने में वही तो मोट मोट
तर सर्प पसेपछि चाहिँ चिन्तित हुनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो।
दिखा दिखा ये बना के मुतर
यस्तो छ। र अब भने चाहिँ हामी
धेरै टेन्सन दिएको थियो। अब अर्को आयो भने त्यो पनि जान्छ।
अब दाइ यो धेरैजनाले चाहिँ भन्नुहुन्छ जाली लाउनु पर्छ होइन भन्नुभएको छ, के छ दाइ भोलिको दिनमा
जाली लाउनु। अब यसको लागि चाहिँ हामी मिटिङ राख्दैछौँ। मिटिङमा चाहिँ म सबै कुरा अब मलाई होइन अब यो गार्डनको बारेमा के के कमी कमजोरी छ त्यो सबै म बताउने छु त्यहाँ होइन। अब हाम्रो समूहलाई भन्ने छु, नगरपालिकालाई भन्ने छु, नगर भनौँ उपनगरपालिकालाई भन्ने छु, गराउँछु। अनि त्यसपछि के हुन्छ, पहल हुन्छ होइन, हुन्छ सकारात्मकै पहल आउँछ भन्ने मलाई लागेको छ। त्यो भएर पछि त्यो जाली त लाउनै पर्छ।
है? अहिलेसम्म आइपुग्दा चाहिँ अब धेरै सर्पले दुःख दिएको कारणले गर्दा होइन
दुःख दियो हजुर। अब पछि ऊ पनि बकुलाहरू पनि आउला, बकुलाले पनि छोड्दैन, बकुला पनि आउँछ यतातिर।
हो,
अनि त्यो भएर नि बकुला पनि आउनु सक्छ। बकुलाले त माछा साफ पार्छ। सर्पले गङ्गेटाहरू पनि हामी मारिरहेको छौँ। गङ्गेटाले पनि माछ खान्छ, खाएकै छ यहाँ पनि पहिला सुरु सुरुमा।
गङ्गटाले पनि माछा खान्छ। ओहो ल, दाईको चाहिँ यहाँ अब काम गरेर होइन यहाँको अनुभवले पनि अब चाहिँ
हजुर हजुर, अनुभवले पनि मलाई थाहा छ, मैले पनि देखेको छु खाएको। गङ्गेटा चाहिँ पाइन्छ।
गङ्गटा त अत्याधिक मात्रामा पाइन्छ यहाँ।
सर्प पनि थुप्रो छ बहिनी यहाँ, मैले धेरैपल्ट देखेको छु सर्पहरू। तर अब त त्यति साह्रो भन्दैन।
तर
अस्ति त मेरै खुट्टाबाट गयो कालो कोब्रा, कोब्रा खाएको उता गेट अगाडि।
ओहो कोब्रा,
तर डराइनँ म, डराएको भए चाहिँ म पनि जान्थेँ होला त्यतिखेर।
यो चिस्यानी क्षेत्र पनि भयो होइन दाइ, त्यही भएर पनि
चिस्यान क्षेत्र पनि अलिकति फोहोर पनि पऱ्यो, अनि यस्तो झाडीहरू छ, रुखहरू छ, आइहाल्छ नि।
हो। यहाँ भनेको जीवजन्तु नै आउने ठाउँ हो होइन?
आउँछ, जीवजन्तु आउँछ। पहिला पहिला मृगहरू आउँथ्यो, मृग छ यहाँ, मृगहरू छ, कुखुराहरू छ, वनकुखुराहरू छ, भाले पोथी छ यहाँ।
हो हो, जङ्गली भाले होइन।
म बिहान बिहानै देख्छु यहाँ आउँछ, मृगहरू पनि छ। मृगहरू त बच्चा मैले गेटमै भेटेको देखेको।
ए यो रक गार्डनको प्रवेशद्वारमा।
कलेज जान पहिला।
ल, यो जनावरहरू आउनु होइन, जीवजन्तु आउनु त एकदमै राम्रो हो, तर अब यहाँ पालेको माछा होइन हरूलाई चाहिँ दुःख दिँदा अलिक गाह्रो भएको हो।
यताबाट जानुहोस् तपाईँहरू, यहाँ बाटै छ। हजुर, यताबाट जाँदा नि हुन्छ। हजुर
र दाइहरू अब छलफलमा बसेर यो माछालाई जाली लाउने कुरा पनि राख्छु भन्नुभएको छ।
बसेर। हजुर हजुर,
अब अहिलेलाई त धेरै ढुक्क भयो होइन,
ढुक्क भयो बहिनी, धेरै ढुक्क भयो नि। अब त्यस्तो माछाहरू थियो अनि अब अलिकति पब्लिस गर्नु मात्रै नमिल्ने, त्यहाँ खाएको छ माछाहरू मोटाएर यत्रो मोटो न मोटो थियो भने त्यो ढोडिया अरे त्यो सर्प।
धेरै। ए ढोडिया
सर्पले चाहिँ ए माछा चाहिँ सर्प त्यही ढोडियाले मात्रै खान्छ अरे क्या। अनि त्यो भएर त्यसलाई आज त्यसको पनि अन्तिम संस्कार गरियो। अब एकजना एकलाई बचाउँदा एकजनाको ज्यान गयो, दुःख त दुःखै लाग्छ होइन, तर भए पनि बाध्यता हाम्रो।
हो, धेरै उसलाई त सुरक्षित पठाउने कोसिस त गर्नुभयो हो नि त दाइ
गरेको हामीले सुरु गरेर त्यसलाई गरेर खेदाउनु खेदाएको, फेरि आएर जस अब त्यो माछा पलिरहेको लोभिसकेको रहेछ माछाहरूसँग खानुको लागि होइन। त्यही भएर एकजना एकजना त बलिदान दिनै पर्ने हो नि, पाप नलागोस् होइन, त्यही भन्न चाहन्छु अहिले चाहिँ होइन।
है। र अब सकभर जाली लायो भने चाहिँ सुरक्षित हुन्छ होइन।
सुरक्षित हुन्छ, सुरक्षित हुन्छ।
अब यो एक्लै निर्णय गर्ने कुरा पनि होइन, त्यही भएर छलफलमा बसेर अब चाँडो हामी गर्छौँ भन्नुभएको छ दाइले।
होइन होइन, छलफलमा गर्नुहुन्छ, गर्छौँ हामी, छलफल चाँडै गर्छौँ।
अब ल
बहिनी म एकछिन चारो दिनु जान्छु ल यहाँलाई।
ल चारो लिएर आउनुहुन्छ।
चारो लिएर
ल यहाँ दर्शक महानुभाव, अहिले चाहिँ यहाँ भिडियो मार्फत ल सुरुबाट हिजो चाहिँ खेदाइएको थियो होइन, धपाइएको थियो, फेरि आएछ।
सुरुदेखि
त्यही भएर यहाँ दाईहरूले चाहिँ यसलाई मार्नु नै पर्ने है। यति लामो, कति लामो थियो दाई?
लामो छ।
लामो है।
हजुर,
ओहो, यहाँ उहाँ दाईले नै हो,
उहाँले नै गोपाल मिया हो उहाँ चाहिँ, यो बिहानदेखि उहाँ चाहिँ बिहानदेखि नै हो यहाँ।
गोपाल दाईले नै। ल हिजो पनि निरन्तर लगाइराख्नु भएको थियो र आज चाहिँ सफल हुनुभएछ।
हजुर,
अब यहाँ
आफ्नो ड्युटी छोडेर पनि आउनुभएको छ क्या उहाँ आज बिहानदेखि छोडेर।
ओहो ड्युटी छोडेर पनि ए ल चिरफार गरेर यहाँ हेरौँ।
चिरफार गर्छ अब
यहाँ दाईहरूले एकपल्ट कसरी
अर्को माछा, अर्को क्लिप माछा
ल यहाँ हेर्छु।
काट्ने पनि नभेटेर बल्ल बल्ल एउटा उयो भेटेर
ल यहाँ हेर्दै हुनुहुन्छ धेरैजनाले।
यो भाइले चाहिँ बताइदिएको, देखाइदिएको क्या सर्प खाने घुम्न आउनेले चाहिँ देखाइदियो भने
ए यहाँ आउनु घुम्नु आउनु हुनेले चाहिँ देखाउनु भएको रहेछ। अहिले दाइले चाहिँ यो मैले देखाइरहेको छु, दाइले भिडियो लिनुभएको थिएछ। ओहो ओ my God है, नडराउनु भएको है दाइ।
डराउनु भएन।
ओहो माछा अहिले यहाँ चेक गर्दै हुनुहुँदो रहेछ।
माछा चल्दै थियो क्या त्यहाँ।
सर्प लाई समाएर यहाँ माछा निकाल्दै हुनुहुन्छ अहिले।
अब यो अर्को माछा,
ल यहाँ हेरौँ हेरौँ केले चिर्नु भएको छ दाइ?
त्यो के भन्छ त्यो रेती फलाम काट्ने त्यस्तो सानो थियो कि भेटेको, त्यही भेट्यो त्यही भेट्ने हामी।
ए ल यहाँ हेरौँ, दाइहरूले चिरफार गर्दै हुनुहुन्छ अहिले चाहिँ। यहाँ हेरौँ माछा त्यत्तिकै हल्लिरहेछ।
सानो सानो माछा हालेको छ।
ओहो, सर्पलाई अब यो माछा बचाउनको लागि दाइहरूले यसो गर्दै हुनुहुन्छ।
हेर्नुहोस्, हजुर, ढुक्क निस्किन्छ हेर्नु है। अब
ओहो, अब यहाँ माछा हेरौँ, माछा सर्पले खाएको खाने बित्तिकै चाहिँ नमर्ने रहेछ है दाइ भन्ने चाहिँ यहाँ भिडियोमा पनि देख्न सक्छौँ।
अब हेर्नुहोस् है, माछा निस्किन्छ, माछा निस्किन्छ। मर्दैन। यो माछा निस्क्यो,
ओहो, ल हेर त
माछा निस्किन्छ हेर्नु है। अब
माछा, ओहो, अब
ऊ माछा चल्छ क्या, माछा ऊ चल्यो।
जिउँदै है।
माछा जिउँदैछ।
ल सर्पको पेटबाट जिउँदै निकाल्न सफल हुनुभएछ दाईहरू यसरी।
हो,
र गोल्डेन
गोल्डन हो यो, रातो खाले हो कि।
सर्पको पेटबाट माछा निकाल्न सफल हुनुभएछ यहाँ दाई देखाइरहेछु।
सफल भयो, माछा पनि जिउँदैछ। अब जुका हेर्नुहोस् ल यसको।
ओहो, सर्पको पेटमा चाहिँ भेटेको चाहिँ एउटा मात्रै हो दाइ?
एउटै मात्र।
एउटै मात्रै है।
यो बाँचेको छ।
ओहो, ल बाँचिरहेछ।
त्यो त एउटा भाइले लानुभएको छ, ऊ यस निरीक्षणको लागि लानुभएको छ। अब जुका हेर्नुहोस् त, यो पनि मर्नु त मर्छ, यसलाई साह्रो साह्रो भएको छ क्या यसलाई। जुका
जुकै है कि उसको बच्चा हो दाइ?
जुका जुका जुका
जुकै। ल दाइहरूको यो निकै लामो प्रयासपछि
यो चाहिँ उर्लेको छ। हजुर, उहाँले नै लानु
ल यहाँ माछा चाहिँ जिउँदै बोक्नु भएको रहेछ,
हजुर, अर्जुन भाइले नै लानु ट्राई गर्छु,
उहाँले नै लानुभयो। ल यो चाहिँ सर्पको पेटबाट निकालिएको भएर पहिलो अनुभवै हो है दाइ,
ट्राई गर्छु भन्नु। हजुर, के भन्छ, पहिलो अनुभव यो, पहिलो अनुभव, कहिले देखेको पनि थिएन,
कहिले देखेको पनि थिएन, यस्तो गर्नु पनि परेको थिएन होइन दाइ?
परेको थिएन।
ओहो, र विशेष गरी चाहिँ दाइ गोपाल दाइ भन्नुभयो दाइ, गोपाल मेवाहाङ, उहाँले चाहिँ धेरै मेहनत गर्नुभएको थियो अघिल्लो दिन पनि होइन, र पनि सम्भव भएको थिएन र आज चाहिँ सम्भव हुनुभयो।
साह्रो छ त। गोपाल मेवा उहाँले चाहिँ मिहिनेत गर्नुभयो, हजुर, हस्, आज चाहिँ सम्भव भयो।
र अब सर्पको पेटबाट
धेरै धेरै सर्पको पेटबाट माछा निकालेर जिउँदो माछा, जिउँदो छिटो माछा।
माछा जिउँदै निकाल्नुभयो र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। किनभने उहाँको धेरै प्रयास पनि छ होइन, गर्नुभयो।
हजुर,
3-4 दिनदेखि नै आतुर हुनुहुन्थ्यो, कहिले यताको सफा गर्नुहुन्थ्यो, कहिले उताको सफा गरिन्थ्यो। त्यसरी गर्दा हामी दुईजनाले होइन, अनि आउने अब सब प्रदीप भाइ त्यहीँको त्यहीँ बस्नुहुन्थ्यो, कहिले आउनुहुन्थ्यो, भिडियो गर्नुहुन्थ्यो, सर्प कहाँ छ देखिन्थ्यो होइन।
ओ
खोजेको खोजेको गर्थ्यौँ, सफा गरेको एक्लैले पनि गर्नुभयो उहाँले। आज त उहाँ एक्लै नै भन्नुभयो, म चाहिँ बाहिरको बाहिरै भएर बसेको थिएँ। अनि आयो, अनि आउने बित्तिकै फेरि लाग्यो दिउँसोदेखि पानी पर्दैछ, पानी पर्दा पर्दा पनि सफा गऱ्यौँ, गरेर अनि यता गयो भने फेरि आउँदाखेरि त एउटा त्यही अघिको
सर्प छैन भनेर तपाईँहरू ढुक्कले जानुभयो, अनि भरे आउँदाखेरि यहाँ घुम्न आउने पर्यटकले भन्नुहुन्छ।
भए ढुक्क भएको थियौँ क्या। फेरि पर्यटकले यहाँ सर्पले खाँदैछ भन्ने बित्तिकै देख्नुभएछ। अनि फेरि दुगुर्दै आयौँ, यता खोलातिर गएको थियौँ हामी, त्यहाँ पनि निरीक्षण गर्नुपर्ने भनेर फेरि आउँदा यहाँ आएर फेकबार गऱ्यौँ। त्यही जुन उहाँले देख्नुभएकोलाई नै यताले रोकेर उता चाहिँ तिनजना भएर फ्याँकेर अनि मारेको, मार्नै पर्यो।
ल दाइ अब अलिक ढुक्क पनि भयो होइन, अब ढुक्क भन्दा फेरि पनि आउँछ होला होइन, माछा छ, अब चाँडोभन्दा चाँडो चाहिँ यसलाई जाली लाउन सक्यो भने तपाईँहरूलाई पनि होइन सहज, यहाँ घुम्न आउनेहरूलाई पनि सहज हुन्छ।
आउँछ, हामी उपाय गर्नु। हजुर, सहज हुन्छ।
र अब विशेष गरी दाताहरूले धेरै होइन लगाइदिनु भएको हो माछा, र उहाँहरूको जोगाउने जिम्मा भनेको तपाईँ हाम्रो सबैको होइन।
हजुर, धेरै लगाइदिनु भएको छ। हाम्रो हो, सबैको हो।
र अब जति खानु खाइहाल्यो, निकै नै खायो, अब त्यसलाई त केही गर्न सकिँदैन, तर अबको दिनमा चाहिँ
खाइहाल्यो, खायो, सकिँदैन, टुटिसकेको। अबको दिनमा चाहिँ के अलिक होसियारपूर्वकै गर्नुपर्ने छ, सहज तरिकाले नै अब होइन जाली लाउने हामीहरूले। म मेरो हाम्रो समूहमा छलफल राखेर नगरपालिकामा छलफल गरेर भए पनि अब
ल हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद दाइलाई।
हुन्छ बहिनी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल ल दर्शक महानुभाव, मैले अहिले एकराज दाईसँग कुराकानी गरेँ। हिजो निकै मेहनत गरेर उहाँहरूले त्यो सर्पलाई उद्धार गर्ने कोसिस गर्नुभयो।
र अब भेटिएन पनि हिजो होइन, भाग्यो भन्ने लाग्यो पनि, तर त्यो भागेन छ, आज पनि आएको थियो भन्नुभयो। आज चाहिँ अब त्यसलाई नमारी माछा बचाउन नसक्ने भएको कारणले गर्दा मारिदिनु भएको छ। अहिले निकै साँझ परिसकेको छ, उहाँहरू घुमेर फर्किँदै हुनुहुन्छ। र ल अहिले निकै साँझ परिसकेको छ र पनि है रक गार्डन एकदमै भिडभाड छ, धेरै घुम्नको लागि आउनु भएको छ। यस्तो छ। म चाहिँ अहिले फर्कँदैछु र साँझ परेको छ। यो अहिलेको यो दृश्य होइन ले पनि थाहा पाउनुहुन्छ। र सबैजनालाई नै जिज्ञासा थियो, किनभने त्यहाँ सर्प पसेको थियो होइन, धेरैभन्दा धेरै कमेन्ट गर्नुभएको थियो सबैजनाले। र अब तपाईँहरूको कुरा पनि मैले राखिदिएको छु होइन, र त्यसलाई पनि अब चाँडोभन्दा चाँडो केही न केही गरिनेछ र दाईहरू सबैजना लाग्नुहुनेछ भन्ने मैले पनि आश लिएको छु। र सबैको कुरा यहाँ सल्लाह हुनेछ, कुराकानी हुनेछ। ल
यताको
अब त बन्द गर्ने बेला भयो होला है दाइ?
छ अब 20-25 मिनट छ, अब 20-25 मिनट छ।
ए
अब त्यो के छ, अब 7 बजेसम्म हो हामी।
कति टाइमसम्म दाइ? 7 बजीसम्म बस्नुहुन्छ दाइहरू यो ठाउँमा?
7 बजेसम्म हजुर। ए यताउति गर्दा 8 बज्छ नि मान्छे निकाल्दा। हिजो पनि सानो नानी पानी परेको थियो नि त बेसरी, सानो नानीसँग आउनु भएको रहेछ एउटा एकजना बहिनी, उहीँ थुनिएछ के।
हजुर।
हामी त अब छैन होला भनेर गएको, म त टिकट पनि बुझाउनु गएको भएर त म आउँदाखेरिसम्म दाइ यहाँ रहेछ किन भनेको त बिचरा।
ल यो बन्द गरेर
अनि यो दाइले नै त्यो के अरे उसको वर्षादी ओढाइदिएर अनि बिचरा ल्याउनु भयो क्या। त्यस्तोहरू हुन्छ बिचरा, पानीले गर्दाखेरि बिजोग भएछ। अब भिजाउनु पनि बिचरा नानीलाई आमालाई माया लाग्यो होला होइन, दाइले ठिक्क भेट्नु भएछ।
हो।
अनि त्यसरी हामी हिजो त 8 बजेको थियो है अहिले 8 बज्यो क्या। पानीले गर्दाखेरि मान्छेहरू पनि बसेको बसेको, अब निस्कि भन्दा पनि मिलेन पानीमा होइन, त्यस्तो हुन्छ कोही बेला चाहिँ पानी परेको बेला चाहिँ।
हजुर हो। भनेपछि टाइम भन्दा धेरै पनि बस्नु पर्छ है दाइ?
हजुर धेरै पनि बस्नुपर्छ यहाँ त, म्याक्सिमम् बस्नुपर्छ हामी टाइमभन्दा बढ्ता। अब 7 बजे भन्छौँ होइन, तर यताउति गर्दा 8 त बस्छ। हिजो त झन् राति नै भएको थियो बेसी नै।
क्लोजिङ गर्दा होइन टाइम लाग्छ।
हजुर।
र आज लगभग कति बुङ?
आज त हाम्रो हेर्नु नि पानी परेर यो दुइटा चाहिँ मरेर सक्यो, अब यो रनिङमा छ होइन।
ए हजुर, दुईवटा बुङ सक्यो, एउटा रनिङमा।
हजुर जे होस्
अब मौसमले पनि गर्छ होइन दाइ?
मौसमले धेरै आज खत्तम पार्यो नि। किनभने कस्तो ठुलो पानी भन्दा पनि तुरुक तुरुक आइदियो क्या, घरि आउने एकपल्ट त ठुलै आयो होइन, रोक्दै आयो।
हो, रोक्दै आउँदै
त्यस्तो भएपछि भिजिटरहरूलाई पनि गाह्रो हुन्छ नि त आउनु बिचरा, भिजेर एउटा उनीहरूले पनि टाइम तोकेको हुन्छ यति बेला घुम्नु जाउँ यहाँ भनेर होइन।
हो।
त्यही भएर समय पनि अब पानीले गर्दाखेरि दिँदैन नि त उहाँहरूलाई पनि, अनि त्यस्तै हुन्छ। त्यही भएर अब टिकट बिक्री हुँदैन। हजुर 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 जे होस् मौसमले गर्दा पनि यो हुन्छ, फरक पर्छ।
र ठिकै छ है। अब मौसम पनि अब झरीकै मौसम हो होइन, अब आउँदैछ, हिउँदो हो होइन सबै
हजुर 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 हजुर। अब यस्तो नि त, अब यो 200 भनेको 200-250 भनेको त नआएको होइन नि त। जस्तै 250 टिकट भनेको त जस्तै 5000 भयो नि त होइन, 5000।
हो। हो, अब दैनिक यति आउनु भनेको त थोरै त होइन।
दैनिक यति आउनुभयो। जस्तै अब आज फेरि कस्तो भने अचेल खालि यो बुढाबुढीहरूको लिँदिनँ नि त हामी, प्रायः बेसी जस्तो बुढाबुढी नै आउनु हुँदैछ क्या। त्यो छोराछोरी लिएर थाहा पाउनु भयो नि त अब यहाँ हामी वृद्धहरूलाई लिँदैनौँ भन्ने कुरा।
ओहो हजुर
जे होस् खुसी पनि लाग्छ आउनुहुन्छ घुम्नु होइन।
है।
के छ हजुर टिकट हो?
ल यहाँ साँझ परेको छ र पनि आउँदै हुनुहुन्छ उहाँहरू।
टिकट 20 मिनट गर्दा अब हामीसँग 20 मिनट मात्रै छ हजुर टाइम। ए सक्नुहुन्छ घुम्नु? कतिजना हजुरहरू?
ल घुम्नुलाई पनि 20 मिनट होइन।
3जना हो।
ल साँझ पर्दा आउनु भएको छ
रुपियाँ मिलेट पर्ने हो।
ल
है रुपियाँ। ल यहाँ रुपियाँ मिनट अब घुमेर फर्किनु होला है, साँझ पर्दा आउनु भएपछि।
मच्छर पनि छ ऊ
ल
3टा छ है हजुर। ल जानुहोस् न।
ल दाइ कुराकानी होइन, विशेष गरी सर्प है दाइ
हजुर सर्पको बुझ्नुभयो नि होइन?
एकदमै तनाव दिएको थियो र मच्छर अब टिकट घर चाँडोभन्दा चाँडो बनोस् दाइहरूको है, अब हाम्रो चाहिँ कामना होइन दाइ।
हजुर। आमा मच्छर हेर्नुहोस् त है। चाँडो बनाएपछि हजुर हजुर हजुर
यस्तो ठाउँमा बस्नु परेको छ, मच्छरले त के भन्ने।
हो नि। बेलुका भएपछि त बिहानदेखि नै खान्छ नि यहाँ त मच्छरले।
बिहानमा दिउँसो चाहिँ एकछिन हराउँछ होला होइन।
दिउँसो एकछिन हराउँछ अनि बेलुका त आइ नै हाल्छ यो।
ल अब सर्प भनेर हिजो हामी निकै तर्सेका थियौँ, तर अब आज चाहिँ मारेर पनि होइन।
हजुर हजुर हजुर। मारेछ बिचरा, अरूभन्दा पनि मलाई चाहिँ होइन, म चाहिँ नमारोस् नै भनेको, मार्ने भए त हुन त म हत्या हिंसा चाहिँ गर्दिनँ होइन, र अरूलाई पनि मैले पनि नमार्नु नै भनेको, मार्ने भए त ए त्यो हान मारेर भनिहाल्थेँ होइन, तर मैले चाहिँ रेस्क्यु गरेर चाहिँ छोडिदिउँ भन्ने चाहिँ मेरो चाहिँ सोच थियो, उद्धार गरौँ भनेर।
हो हो नमार्ने नै भनेर हो, त्यसलाई उद्धार गर्ने नै हो होइन कुरा चाहिँ
तर अब साथीहरूले यस्तो भयो नि त, फेरि दुःख पनि थियो नि त।
हो।
हिजो भर्खर हामीले अब तपाईँलाई थाहा छ, हामीले त पानी फालेर पारी माछा राखेर फेरि यो सफा गरेर गरेको भेटाएन, फेरि उतापट्टि फेरि यस्तो माछा नखाने भन्दा पनि खाने खालको भेटियो नि त। यो त चिरेर हेरेको रहेछन्, चिरेर हेर्दाखेरि भुँडीमा जिउँदै माछा भेटाएछ होइन।
हो
त्यहाँ अब अघि तपाईँलाई भन्ने पनि हो भएर दाइले होइन, देखाउनु पनि भयो त्यस्तो त्यस्तो।
हो, देखाउनु पनि भयो।
अनि माछा त सक्छ होइन, त्यो भएर अब एउटा विकल्प पनि नभएर होला होइन, तर मार्नु नै चाहिँ हुँदैन थियो भन्ने चाहिँ मेरो चाहिँ आफ्नो उयो हो होइन।
त्यही भएर चाहिँ हो मार्नु पर्यो।
तर अब धेरै अब अप्ठ्यारो भयो क्या, नमारी यता र उता भइराख्ने भयो कि माछा।
यता छिरेको खोइ कति हो?
हजुर हजुर हजुर, छिरेको 20 रुपियाँ प्रवेशको, एकजनाको 20 रुपियाँ।
एकजनाको?
हजुरहरू कतिजना हुनुहुन्छ?
एकजनाको 20 रुपियाँ।
ल फेरि आउनु भएको छ दाइसँग कुराकानी।
हजुर
र अब इच्छा त थिएन दाइ, अब उपाय होइन केही रहेन, त्यही भएर चाहिँ मारियो, अन्यथा नलिनु होला होइन।
हजुर उपाय थिएन, अनि त्यो भएर अब हाम्रो साथीहरूले जस मारेछन्। हजुर, अन्यथा नलिदिनु होला, यसरी हाम्रो उपाय नभएको हुनाले साथीहरूले अलिकति उयो गर्नुभएछ, अब त्यसमा नराम्रो नसम्झिदिनु होला होइन। हामीले पनि माछा बचाउनु पर्छ होइन, फेरि मान्छेलाई पनि माछा भन्दा पनि मान्छेलाई पनि अलिकति उयो हुने भयो नि त, टोक्दैन भन्ने भयो, सबैले थाहा पाइसकेको छ यहाँ माछा के अरे सर्प छ भनेर सबैले, किनभने भिजिटरले नै देखायो क्या हामीलाई त्यहाँ सर्प छ भनेर चाहिँ, नभए हामीलाई थाहा थिएन।
हो हो, डेन्जर हुन्छ। हो
अनि त्यो भएर अनि अब यहाँ त फेरि भिजिट गर्नेलाई त अप्ठ्यारो पर्छ, त्यो कारणले फेरि अब गाह्रो पनि भयो नि त, घरिको यता घरिको उता। हामीले अगाडि त धपाएको रेस्क्यु गरेरै पछिबाट आउनुभयो।
हो।
हजुर, कतिजना हुन्छ?
दुईजना। 10 रुपियाँ पो होला भनिरहेको।
दुईजना हो होइन? 10 रुपियाँ त पारी थियो, त्यो पनि अब बढेर 15 भएको छ होला अहिले 10।
यो टिकट फालिदिँदा हुन्छ कि?
नफाल्नुहोस् ल, डस्टबिनमा हालिदिनुहोस् ल।
ए ए होइन।
हजुरहरूलाई एउटा अब रिक्वेस्ट हो, डस्टबिनमा हालिदिनुहोस्, नफालिदिनुहोस् बाटोमा।
ल साँझ पनि पर्यो होइन दाइ।
हजुर, साँझ पऱ्यो अब।
र अब किन मारियो के कारणले भन्ने कुरा पनि भयो।
हजुर हजुर, त्यसरी बुझिदिनु होला होइन।
र हजुर,
किन सबैलाई अब किनभने मार्नु नहुने भन्छ कतिले होइन, मेरो पनि त्यही हो सोचाइ चाहिँ होइन, मेरो पनि उयो नै थियो। हजुर हजुर, ए नकाट्ने अब बन्द गर्ने अब।
ल आजलाई चाहिँ टिकट पनि क्लोजिङ भइसकेको छ र दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर हजुर, हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आइदिँदै गर्नु होला।
अब हामी ल
तपाईँहरू माझ नै यसरी हाम्रो सब है होइन, संसार माझ होइन, सबै थाहा हुन्छ के कसो हुँदैछ यहाँ भन्ने कुरा होइन। हजुरहरू मिडियाकर्मीले नै अब यो जानकार गराउनुहुन्छ होइन, हामीभन्दा पनि त्यसको लागि तपाईँहरूलाई धेरै धेरै हार्दिक नमन भन्न चाहन्छु।
हस् धन्यवाद दाइ।
हवस्, धन्यवाद।
ल दाइसँग जानकारी र निकै साँझ परिसकेको छ।
हवस्,
आजलाई यति नै जानकारी। र गार्डनमा झिलिमिली बत्ती बलिसकेको छ, विशेष गरी सर्प है, सर्पलाई मार्न पर्यो के कारणले भन्ने कुरा दाईहरूसँग कुराकानी गरेँ र आजलाई यति नै जानकारी दिएँ।
अघि बिस्कुट खाएको यसले,
अर्को भिडियोमा भेट्ने नै छु।
अनि यहाँ ऊ भिजिटरले पनि दियो, ऊ त्यसलाई पर उयो गर्यो यहाँ।
हस् त, नमस्ते।